अरू पनि लेख्न सक्थ्यो होला नि त, पिर बिसाउने भारी कहाँ खोजौँ भनेर लेख्न सक्थ्यो होला, अरू लेख्न सक्थ्यो।
आज यस प्रेस मिटमा उपस्थित सम्पूर्ण पत्रकार जाँदै गरेको एउटा गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा यो चाहिँ लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकखेप पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट, ड्राइभर बस्ने कोठा, क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। अर्को युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा पछाडि कहाँ छ यो नेपाली चाहिँ लगभग 25 करोड 1 लाख 60 हजार 25 करोड 338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ। यो पुरानोमा पनि यो कुसाङ लामा चाहिँ राजस्व छल सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्। यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठाएको रहेछ त्यतिखेर पनि।
यिनी चाहिँ भरिया भन्नु भयो होइन, पहिला पनि भरिया नै भएर यो अपराधमा संलग्न भएर रहेछ कि अहिले के हो त्यो?
होइन, अहिलेसम्मको चाहिँ हामीलाई त्यो अब यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ होइन त।
पहिलाको भन्नु, पहिलाको
पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा ऊ जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
भनेको सुन किन्नकै लागि रहेछ अहिले।
ट्रक चाहिँ उसको आफ्नै।
कसको रहेछ केही आएन? कसको कुन प्रयोजनलाई पैसा लगिँदै थियो?
यो अहिले प्रिलिमिनरी आइसकेको छैन कसको भन्ने कुरो,
जस्तो उहाँ चाहिँ पहिले पनि भरिया भएर काम गरिसक्नु भएको रहेछ, पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो, केही जानकारी छ त्यसको बारेमा?
प्रयोजन केही भएछ?
त्यो त फाइलै हेर्नुपर्छ, अहिले छैन।
जस्तो कुन प्रयोजनको लागि चाहिँ ऊ रकम लिएर गएको रहेछ, पहिला पनि सुन काण्डमा परिसकेको मान्छे ऊ चाहिँ सुन किन्नकै लागि गएको थियो भन्ने आशंका गर्न सकिन्छ कि?
सकिन्छ। यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो।
तर अब यसै अब उनको म्याथप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला।
उसले पैसा चाहिँ कहाँबाट ल्याएको रहेछ?
यो उसले स्रोत खुलाइसकेको छैन अहिले। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।
चाहिँ विशेष सुराकीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्ट्यान्ड बाई भयो, टिम गयो। गइसकेपछि यो झोरको बाटो हुँदै सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो।
तिमीले त राम्ररी बनाएकै रहेनरहेछ नि होइन?
त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो। शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ।
यतिबाट भन्नु त होला, यतिबाट भन्नु त।
हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था।
दर्शकबिन, यही रकम हो जुन यो ट्रकसँग समातिएको छ। 25 करोड डलर र युरो।
एकछिन एकछिन एकछिन।
सर भयो होला होइन? भएन त्यो हार्ड कपी भेट्यो होइन त्यो कहाँ परेको छ? ल ल्याऊ, यता ल्याऊ।
म उठेँ है, पछाडि म उठेँ।
को भाइ अलि यता ल्याउ त।
बिस्तारै उठाइदिनु।
ल भयो।
एकचोटि एकचोटि यसो
खिच्नै पाएको छैन, हामी डल्ले मान्छे पछाडि पऱ्यो।
एकचोटि एकचोटि निकालिदिनु।
अगाडिको मान्छे
सरी। ल हस्, thank you हजुर, thank you, thank you हजुर। ल पछाडि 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 सबै पछाडि आउनु एकचोटि। ए पछाडि आउनु, पछाडि आउनु, पछाडि आऊ, पछाडि आऊ।
यसरी यहाँ लेखेकोसँग वाइड पो खिच्ने भने हुइँ।
गरिसक्यो मैले।
चिया खाजा
यो तार।
सरहरू सबै हलतिर जाउँ है।
यसो भनिदिनु न।
मान्छे भयो।
ल भयो, ल भयो होला है।
कार्टुनमा हाल्नु।
साथी एकछिन चियापानमा उतातिर।
तपाईँकोमा आयो? एकछिन ल,
पछि आएको छ क्या हामी।
2 मिनट ल।
मुकुन्द पछाडि
होइन, प्लास्टिक होइन,
एकछिन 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 एकछिन।
त्यो माथि
मोबाइल।